वारेन्ट अफसर साहबहरू, हवलदार साहबहरू र मेरो अभिभावक जस्तै दिदीहरू र कोही बहिनीहरू पनि होला, बहिनीहरूलाई सम्पूर्णलाई एकमुष्ट म वारेन्ट अफसर सन्तबहादुर छेत्री, हाम्रो 18 आसाम राइफलको हाम्रो एउटा सानो कार्यक्रम चलाउनलाई चाहिँ नि मलाई चाहिँ नि सभापतिमा चाहिँ नि हजुरहरूले चाहिँ नि नियुक्ति गरेकोमा चाहिँ धन्यवाद दिँदै र म यो कार्यक्रमलाई छोटो शब्द, अहिले हामी धेरै समय किन भयो भने सबै साहबहरू चाहिँ नि सानो सानो 10-10 मिनट 15 मिनट ढिला गरिदिनाले चाहिँ नि यो कार्यक्रम अघि लम्बिँदै गयो। र म त्यही त्यति बेलै हामीहरू खाजाको व्यवस्थामा म सम्पूर्णसँग त्यहाँनिर कुराकानी गरौँला। अनि मेरो शब्दहरूलाई धेरै लामो नलैजाउँ। र यो हामीले पोहोर सालबाट चाहिँ यो प्रोग्राम सुरु गरेका थियौँ। र यो प्रोग्राम सुरु गरेपछि के भयो भने अहिले धेरै साहबहरूसँग भेट्न पाइयो छ, हजुरहरूले पनि हेर्नुहोस् होइन, हामी टाढा टाढाबाट।
यसरी भेटघाट हुने हामी सबैको थियो रहर। अगाडि पछाडि अथवा मेरो शब्द गुरुङ हो, म स्पष्ट बोल्न सक्दिनँ, फेरि पनि प्रयास गर्नेछौँ र मलाई सच्याउने अवसर हजुरले दिनुहोला। मेरो नाम सुबेदार चन्द्रबहादुर गुरुङ, मेरो स्थायी बसोबास मादी गाउँपालिका वडा नम्बर 3 गर्नको लागि जस्तो दाइँमा मियाको आवश्यक पर्छ, कार्यक्रम सञ्चालन गर्नको लागि पनि सभापतिको आवश्यकता पर्दछ। त्यस कारणले आज हामीले हाम्रो यो कार्यक्रमको सञ्चालक एउटा अभियन्ता उहाँलाई हामीले चुनेका छौँ। गत वर्ष हामीबाट अब अचानक भएको हुनाले हामीले कार्य समिति पनि चयन गर्न सकिएको थिएन। तसर्थ अहिले हामीले कार्यक्रम पनि यो कार्य समितिको उद्घोष पनि गर्नेछौँ। तसर्थ आजको यो कार्यक्रमको सभापतित्व गरिदिनलाई म वारेन्ट अफसर श्री सन्तबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनलाई म सभापतिको आसन ग्रहण गरिदिनलाई। नानी, उहाँलाई चाहिँ खाता लगाएर र हामीले अब म सभापतिको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामीले हाम्रो प्रमुख अतिथिको लागि यो धेरै ठुलो, अहिले चाहिँ हाम्रो ठुलो जमघाट भेट भएको हुनाले कार्यक्रमलाई हामीले औपचारिक रूपमा नै लिएका छौँ। तसर्थ यो ठुलो दुई चारजनाको भेटघाट होइन। 184203 हवलदार खिमबहादुरको श्रीमती ललिता गुरुङलाई जो छ म खाता लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो दिदीलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला। धन्यवाद। उहाँ चाहिँ नि मुक्केबाजी हाम्रो भारतको राष्ट्रिय मुक्केबाजी पनि हुनुहुन्छ है उहाँ। धन्यवाद। र अर्को हाम्रो अतिथि, विशिष्ट अतिथि हुनुहुन्छ सुबेदार श्री तेजबहादुर छेत्री साहब। उहाँ चाहिँ नि अहिले कोहलपुरमा बसोबास, उहाँको स्थायी बसोबास कोहलपुरमा हुनुहुन्छ। त्यसै गरेर हाम्रो अतिथिमा उहाँ हुनुहुन्छ, अहिले आरओको सदस्य हुनुहुन्छ, नायब सुबेदार। हाम्रो आरओको सचिव
हुनुहुन्छ नायब सुबेदार टिबिके छेत्री साहब र उहाँलाई सम्मान गरिदिनु होला। र अर्को हाम्रो यसै गरी सहसचिव हुनुहुन्छ
माफ गर्नुहोला, हाम्रो साहबहरूलाई क्षमा प्रार्थना चाहन्छौँ।